हाम्रो अति आदरणीय गणेश राईज्यूलाई हामी, उहाँ पनि सिक्किमको एउटा छोरा हो भनेदेखि हाम्रो सिक्किमको 12 जातिले गुमाएको आफ्नो हक अधिकार जो 1975-76 सालमा नै हामीहरूको रेगुलर हुनुपर्ने थियो, त्यो अहिले आएर हामीले माग्दाखेरि उहाँलाई केही पिर पर्छ भनेदेखि उहाँले सिधा कुरा भनिदिनु पर्यो र हाम्रो 12 जाति चाहिँ ट्राइबलसिपमा नपाउनु पर्ने हो भनेर उहाँले भन्नु पर्यो उहाँले सिधा आएर। अनि उहाँलाई हामी बेसी केही भन्नु छैन, उहाँहरूलाई हाम्रो 12 जाति समुदायले उहाँहरूलाई एउटा ओपन हामी निम्तो पनि दिन्छौँ, उहाँ आएर हाम्रो 12 जातिसम्म ओपन डिस्कस गरोस्, उहाँलाई चाहेको चिजहरू हामी अवश्य दिन्छौँ र उसको क्वेसनलाई पनि, उसको जुन सोचेको क्वेसन छ त्यसलाई पनि हामी जवाब दिन रेडी छौँ। र अर्को कुरा के छ भने उहाँले जुन पाखण्डी 12 जाति सिक्किमको जातिहरू चाहिँ पाखण्डी भनेको छ, खालि 12 जाति मात्रै भनेको छ छैन, सिक्किमको सम्पूर्ण जातिलाई पाखण्डी भनेको छ। पाखण्डी भन्ने शब्द चाहिँ उसले बोलेपछि एउटा कुरा म भन्न चाहन्छु, 2018मा जब सिक्किम समिटको एउटा जुन किताब बनाएको थियो त्यो टाइममा उहाँकै धर्मपत्नी वेलफेयर डिपार्टमेन्टको मन्त्री रहेको थियो र त्यो दस्तावेजमा उसले पनि सही गरेको छ, उहाँको धर्मपत्नीले पनि, किनभने वेलफेयरको मिनिस्टर भएकोले गर्दाखेरि। र यो कुराले किनभने हामीले ट्राइबल माग्दाखेरि, हामीहरू सरकारसँग ट्राइबल माग्दाखेरि हामी पाखण्डी भयो भने उहाँको पत्नी पनि पाखण्डी पक्का नै हो। अनि उहाँको पत्नी पाखण्डी भएपछि चाहिँ उहाँको हस्बेन्ड, उहाँको आफ्नो हस्बेन्ड पनि पाखण्डी हो। अनि सिक्किममा हामीले जति पनि जातिले, सिक्किममा जति पनि अरू जातिले पनि हामीलाई सघाइरहेको छ भन्दाखेरि एकजना व्यक्ति गणेश राई, उहाँको म पार्टीको कुरा गर्दिनँ, एउटा गणेश राई जो व्यक्तिमा म उहाँलाई गर्छु, उहाँले आइतबारे, उहाँ आइतबारे गणेश राईज्यू हुनुहुन्छ। हामीले सोचेको थियौँ उहाँ एकदमै राम्रो छ भनेर कतिले भन्ने गर्थ्यो, तर उहाँको दिमाग चाहिँ एकदमै कुहिएको रहेछ र उहाँले हाम्रो सिक्किमको सबै समुदायलाई चाहिँ पाखण्डी भन्नु चाहिँ एउटा दुर्भाग्य हो र हाम्रो सिक्किमको समुदायले यसलाई सहन गर्दैनौँ र उहाँहरूलाई हामी जानकारी दिन चाहन्छौँ। अब उहाँहरूको पछि हामी लाग्दैनौँ, उहाँहरूको पछि लाग्दैनौँ। अब हाम्रो समुदायको हक र अधिकारको लागि चाहिँ हामी सधैँ अगाडि बढ्नेछौँ। हाम्रो जतिवटा कार्यक्रमहरू गर्छ हामी गरिरहन्छौँ। अनि हाम्रो सिक्किममा जति 12 जातिको डिमान्ड चाहिँ सरकारलाई नराखेर कसलाई राख्नु, के उसलाई राख्नु? त्यो कुरा ठिक होइन। सरकारलाई हामीले जाति, सबै जातिहरू सरकारलाई राखिसकेको थियो, त्यो सरकारलाई पनि हामीले राखिसकेको कुरा सरकारले नगरेर कसले गर्छ, होइन? त्यो कुरा एकदमै दुर्भाग्यवश छ र उसले जति पनि बोलेको कुरालाई हामी एकदमै खण्डन गर्छौँ। उहाँले यस्तो कुरा गर्नु ठिक होइन, तर भविष्यमा यो कुरालाई चाहिँ फेरि ननिकालोस्। यदि निकालेको खण्डमा हामी सिक्किमको सम्पूर्ण समुदायहरू उहाँको हामी त्यो उहाँको कार्यक्रममा हामी निस्किनेछौँ। उहाँलाई निवेदन गर्छु यो खालको कुराहरू उहाँले नगरिदियोस्। हाम्रो हक र अधिकार पाउँदाखेरि चाहिँ उसले विरोध गर्छ भने उहाँ एकदमै सिक्किमेको विरोधी हुन जान्छ, अवश्य विरोधी हुन जान्छ। उहाँले ठिक काम गरेको छैन कि त्यो 12 जातिभित्र ऊ पर्दैन क्या हो, उसलाई चाहिँदैन, उसको नानीलाई त चाहिँदैन होला, उसको नानीहरूलाई रिजर्भेसन चाहिँदैन होला। हाम्रो 12 जाति समुदायको नानीहरूलाई भविष्यलाई हाम्रो नेसनल लेभलमा आइएएस आइपिएस गर्ने इच्छा छैन। हामीले हाम्रो नानीहरूलाई अगाडि बढ्ने मौका दिनु सक्दैनौँ र यस्तो सोच उहाँले राख्छ भने उहाँले पछि पार्टी खोलेर अरूहरूलाई पनि अन्धकारमा राख्दैछ। उहाँको पछाडि पनि म्याक्सिमम् यो उहाँलाई सघाउनेहरू हामी यही 12 जातिबाट देख्दैछौँ। अनि उहाँहरू यो 12 जातिको जति पनि उहाँलाई सघाउने व्यक्तिहरू छ, उहाँहरूको मन दुख्दैन, उहाँहरूको नानीहरूको भविष्य छैन। यो कुराहरू एकदम निन्दनीय छ। यो कुरा उहाँले गर्नु ठिक होइन। उहाँले त आएर अझै सोधेर गरेको कामलाई त गरेको भनेर भन्नुपर्ने टाइममा उहाँले एकदम यो पाखण्डी शब्द निकालेको चाहिँ उहाँ पनि उहाँै पाखण्डी, महापाखण्डी हो। उहाँ महापाखण्डी भनेर हामी संज्ञा दिन्छौँ। सिक्किमको सम्पूर्ण समुदायहरू, 12 मात्रै होइन, रहेको सम्पूर्ण सिक्किमी समुदायहरू उहाँ यो शब्दमा हामी उहाँहरूलाई विरोध गर्छौँ यो कुराहरूमा। अनि यो कुराहरू चाहिँ घरिघरि नआओस्, हामी हाम्रो जुन कार्यक्रमलाई उहाँले कुनै प्रकारको अल्झनहरू नदियोस् भन्ने निवेदन गर्न चाहन्छु। हामी यहाँनिर यो हाम्रो डिमान्ड स्टेटबाट सेन्ट्रलमा भारत सरकारसम्मको एउटा आन्दोलन हो। यो दस्तावेज बनिसकेपछि हामीले भारत सरकारमा जानुपर्छ। भारत सरकारमा हामी सबै जातिहरू गएर उहाँहरूलाई निवेदन गर्नुपर्छ, रिक्वेस्ट गर्नुपर्छ। अनि र मात्रै त हामीले पाउँछौँ। यहाँ अहिले त केही भएको छैन नि। यो त एउटा पिक्चर अभी बाँकी है भने जस्तो जस्ट एउटा सुरुवात मात्रै हुँदैछ, यो रिपोर्ट बनेको छ। हामीहरूको त सङ्घर्ष त बहुत छ, अहिले बहुत सङ्घर्ष गर्नुपर्ने छ हामीले। उहाँलाई पनि हामी निमन्त्रणा दिन्छौँ कि हामी साथमा आएर उहाँ पनि साँच्ची नै सिक्किमको छोरा हो भने, सिक्किमधारी सब्जेक्टधारी छोरा हो भने उहाँ आएर हामीलाई पनि सघाइदिने म निवेदन गर्न चाहन्छु। यदि उहाँको आइतबारेमा जेसुकै भन्नुहोस्, मनमा जे आयो त्यो भन्नु पाउँदैन, तर आइतबारे उहाँको भाषणमा चाहिँ यो कुरा चाहिँ फेरि पनि ननिक्लोस् भन्ने म उहाँलाई एउटा निवेदन गर्दै